नम्बर 11 को राम्रो हेडिङ त्यहाँ। फन्ज्याङ थोकको खुट्टामा बल रहेको छ। राम्रो टर्न गरेका छन् त्यहाँ लेफ्ट विङ्गरले, एकदमै राम्रो थ्रु बल फालिदिएका छन्। जर्सी नम्बर 10 अनिस श्रेष्ठ आफ्नो साथीलाई हेर्दैछ त्यहाँ, राम्रो क्रस बल त्यहाँ, तर हेडिङ क्लियर गरिदिए बटार युथ क्लबका लेफ्ट ब्याकले। रामनाथले बल खेलिदिएका छन् मिडफिल्डरलाई। जर्सी नम्बर 9 टु जर्सी नम्बर 6, एकदम राम्रो बल छ त्यहाँ। जर्सी नम्बर 8 स्टिल बलमा छ, तर बल कन्ट्रोल गर्न सकेनन् त्यहाँ र थ्रु बल अफसाइड रहेको रहेछ। लाइन्सम्यानले अफसाइड दिइसके। खतरा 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 बल लिन गइरहेको थियो त्यस्तो त, त्यहाँ भिडियो गरिरहेको छ। तगा भएर हो फुट्यो। जर्सी नम्बर 11 को राम्रो हेडिङ त्यहाँ देख्न सक्छौँ। फन्ज्याङ थोकको खुट्टामा बल रहेको छ। राम्रो टर्न गरेका छन् त्यहाँ लेफ्ट विङ्गरले, एकदमै राम्रो थ्रु बल फालिदिएका छन्। जर्सी नम्बर 10 अनिस श्रेष्ठ आफ्नो साथीलाई हेर्दैछ त्यहाँ, राम्रो क्रस बल त्यहाँ, तर हेडिङ क्लियर गरिदिए बटार युथ क्लबका लेफ्ट ब्याकले। रामनाथले बल खेलिदिएका छन् मिडफिल्डरलाई। जर्सी नम्बर 9 टु जर्सी नम्बर 6, एकदम राम्रो बल छ त्यहाँ। जर्सी नम्बर 8 स्टिल बलमा छ, तर बल कन्ट्रोल गर्न सकेनन् त्यहाँ र थ्रु बल अफसाइड रहेको रहेछ। लाइन्सम्यानले अफसाइड दिइसकेको छ त्यहाँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Bhanjyang Thok Youth Club Gorshyang versus Batar Youth Club Batar, Batar campus ग्राउन्डको मैदानमा। अफसाइड बल प्ले भयो। जर्सी नम्बर 11 सन्देश सडेउला बलमा, राम्रो ड्रिब्लिङ त्यहाँ। जर्सी नम्बर 16लाई पास दिएका छन्। जर्सी नम्बर 9, जर्सी नम्बर 6, जर्सी नम्बर 6 को प्रहार, तर किपरले राम्रो बचाउ गर्न सकेन त्यहाँ, बल क्यारी गर्न सकेन त्यहाँ। र यसै गरी रामनाथद्वारा गोल गरिएको थियो। Batar Youth Club 1, Bhanjyang Thok still 0। एकदमै राम्रो प्रहार थियो, बल धेरै पावर थिएन, बलले गति समाएको थिएन, तापनि किपरले बल ब्यालेन्स गरेर समाउन सकेन र आफ्नै पोस्टमा गोल गरिदिए। र यसै गरी Batar Youth Club 1, Bhanjyang Thok Youth Club Gorshyang 0। एकदम राम्रो प्रेसर दिइरहेका थिए, ब्याक पुसका कारण उनले फल पाएका छन् भन्ज्याङ थोकले। रेफ्री सम्झाउन जाँदै हुनुहुन्छ त्यहाँ जर्सी नम्बर 16 का प्लेयरलाई। र यसै कारण हामी बटार युथ क्लबका लागि देख्न सक्छौँ पहिलो सब्स्टिट्युट। राम्रो क्लियर रहन पुग्यो बटार युथ क्लबका लागि। देख्न सक्छौँ बटार युथ क्लबका लागि खेलाडी परिवर्तन, जर्सी नम्बर 4 को ठाउँमा जर्सी नम्बर 3 आउँदै हुनुहुन्छ। अशरफ खानको ठाउँमा जर्सी नम्बर 3 सुबिन श्रेष्ठ। एकदम राम्रो गति समाएको छ त्यहाँ मिडफिल्डरले, चान्स बन्न सक्छ, तर पोजिसन अहिले बटार युथ क्लबको लागि। बल मिडफिल्डरमा, एकदम राम्रो गति समाएको छ त्यहाँ मिडफिल्डरले। जर्सी नम्बर 6 रामनाथ बलमा, जर्सी नम्बर 9, जर्सी नम्बर 2, जर्सी नम्बर 6, एकदम राम्रो टच खेलिरहेको छ त्यहाँ। एकदम राम्रो थ्रु बल थियो त्यहाँ, एकदम राम्रो क्लियर गरिदियो किपरले, कुनै रिस्क लिन चाहेन त्यहाँ।
बटार युथ क्लबले त्यहाँ फल गरिदिएका छन्। भन्ज्याङ थोक युथ क्लबले त्यहाँ फ्री किक पाएका छन्। एकदम राम्रो बल देख्न सक्छ त्यहाँ। जर्सी नम्बर 11 बलको गतिसँगै भाग्न सकेनन् त्यहाँ र बल गोल किक भएका छ त्यहाँ बटार युथ क्लबको लागि गोल किक।
बलै भएन कि बलै छैन फुट्यो।
अघि
बलै नभएर नि बलै छैन।
बल फुट्यो के भयो, हावा हाल्नु न भने।
बल फुट्यो अर्को बलमा। बुढा कहाँ हिँड्ने?
नन्दराजको पास जर्सी नम्बर 9लाई, जर्सी नम्बर 9ले मिस गरिदिए। सुबिन श्रेष्ठको पास यहाँ जर्सी नम्बर 8लाई, जर्सी नम्बर 8 to Jersey number 6, 6 to 9, राम्रो टर्न थियो। जर्सी नम्बर 11 सन्देशको प्रहार थियो तर किपरले सजिलै समाइदिए त्यहाँ। किपरको लङ बल राम्रो छ त्यहाँ। जर्सी नम्बर 7ले बल सजिलै क्लियर गरिदिए, कुनै रिस्क लिन चाहेन त्यहाँ। जो जो पनि हाम्रो च्यानलमा आउनु भएको छ सबैजनाले सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। जर्सी नम्बर 12 श्रीकृष्ण श्रेष्ठ बलमा, क्लियरेन्स राम्रो हुन सफल भएन त्यहाँ। जर्सी नम्बर 2 सिधै बाहिर हानिदिएको छ। जर्सी नम्बर 16 बलमा बटार युथ क्लबका लागि बल पोजिसन राख्न सफल भएका छन् त्यहाँ। एकदम राम्रो लङ बल लगाएका छन्, राम्रो बल थियो त्यहाँ तर बलले गति धेरै समातेको छ त्यहाँ। किप्परको हातमा बल रहेको छ अहिले। जर्सी नम्बर 11 बलमा फाइट गर्दै थिए। जर्सी नम्बर 10 बलमा राम्रो बल थियो त्यहाँ जर्सी नम्बर 9को लागि। जर्सी नम्बर 3द्वारा एकदमै राम्रो क्लियरेन्स, त्यहाँ कुनै रिस्क लिन चाहेन उनले। एकदमै खतरनाक ब्याक ट्याकल भन्न सक्छौँ हामी। जर्सी नम्बर छैन, ओहो एकदमै टाउकोमा आएको थियो बल तर उहाँले ब्याक पुस गर्न पुगे त्यहाँ बटार युथ क्लबको लागि। जर्सी नम्बर 6 बलमा, Jersey number 6 to jersey number 8, jersey number 8 to jersey number 2। Jersey number 2को long बल थियो तर धेरै टाढा पुगेन। जर्सी नम्बर 10 बलमा, jersey number 11 to jersey number 10। Jersey number 10को एकदम राम्रो बल, अफसाइड दिएका छैन त्यहाँ। 1 भर्सेस 1 बल एकदम बाहिर हानिदिए त्यहाँ जर्सी नम्बर 16 के नन्दराज श्रेष्ठ। 1 भर्सेस 1 बल थियो त्यहाँ, उनी अत्तालिएर सर्ट हान्न पुगे र सिधै बाहिर हानिदिए। गोल किक रहेको छ त्यहाँ भन्ज्याङ थोक युथ क्लबका लागि। थोक युथ क्लबका लागि गोल किक। जर्सी नम्बर 11 बलमा ब्याक पास दिएका छन्। जर्सी फेरि पनि भन्ज्याङ थोक युथ नम्बर 11 द्वारा जर्सी नम्बर 6लाई र यसै कारण बटार युथ क्लबले पाएका छन् फेरि पनि फ्री किक। एकदम राम्रो डिफेन्डिङ हेड देख्न सक्छौँ प्रकाश राईद्वारा भन्ज्याङ थोकको लागि। जर्सी नम्बर 11 बलमा थिए, बल कन्ट्रोल भएन। अनि श्रेष्ठ बलमा, तर बल पास बढाउन सकेन। Jersey number 8 to jersey number 9, jersey number 9को राम्रो टर्न। जर्सी नम्बर 11 सन्देश सडेउला, उनले साथीहरू खोजिरहेका छन् तर ब्याक टकल आयो।
फेरि अझै पनि बलमा, स्टिल बलमा, तर भन्ज्याङ थोकले इन्टरसेप्ट गरिदियो त्यो बल। जर्सी नम्बर 16, 19, एकदम राम्रो गोल। नन्द श्रेष्ठको एकदमै राम्रो क्रस बल थियो, जर्सी नम्बर 9ले गोल गरिदिए त्यहाँ।
गेस्ट किपर त मान्छे
देख्न सक्छौ त्यहाँ बटार युथ क्लब एकदमै खुसी देखिन्छ।
हाइलाइट हेर्न मिल्छ होइन?
नाम के हो त्यसको?